बौद्ध विश्वविद्यालयको भोट बौद्ध अध्ययन संकायले प्रत्येक वर्ष महायान बौद्ध परम्परा अनुसार निङमा, काग्यु, साक्या र गेलुप सम्प्रदायका मुख्य गुरुहरूको परिनिर्वाण दिवस मनाउँदै आइरहेको छ। यसै क्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयमा शाक्य पण्डित श्रद्धेय गुरु कुङ्गा ग्याल्तसेनको जीवनको बृत्तचित्र प्रदर्शनी सहित परिनिर्वाण दिवस मनाइएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य प्रमुख अतिथिको रूपमा रहनु भएको सो कार्यक्रममा विश्वविद्यालयका डिन डाक्टर माणिकरत्न शाक्य, श्रद्धेय लामा गुरुहरू, श्रद्धेय गुरुमाहरू, आनीहरू, विश्वविद्यालयका विभिन्न संकायका प्राध्यापक सहित विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा डाक्टर सुवर्णलाल बज्राचार्य र डाक्टर माणिकरत्न शाक्यबाट श्रद्धेय गुरु कुङ्गा ग्याल्तसेनको तस्बिर अगाडि खादा अर्पण र दीप प्रज्वलन गरिएको थियो। शाक्य पण्डित कुङ्गा ग्याल्तसेन शाक्य परम्पराका सबैभन्दा प्रख्यात बौद्ध विद्वान र दार्शनिकहरूमध्ये एक हुनुहुन्छ। उहाँलाई तिब्बतमा मञ्जुश्रीको निर्माणकायको रूपमा लिइन्छ भने उहाँले प्रज्ञापारमिता ग्रन्थ र खड्ग धारण गर्नुभएको छ। तिब्बती बौद्ध धर्मलाई उजागर गर्न उहाँको महत्त्वपूर्ण योगदान रहेको छ भने तर्कशास्त्र, नीतिशास्त्रमा व्यापक योगदान पुर्याउनु भएको छ।
अहिलेसम्म पनि भोट बौद्ध परम्पराका सम्पूर्ण अनुयायीहरूले मञ्जुनाथकै रूपमा श्रद्धा गर्छन् र उहाँले साँच्चीकै भोटमा एकदमै लजिकल्ली, इम्पेरिकल्ली, ऱ्यासनल्ली पढेरै सम्पूर्ण शास्त्र र सूत्रहरूलाई एकदमै गहिरो लेभलमा बुझ्ने र सँगसँगै ध्यानबाट त्यो कुरालाई रियलाइज गर्ने परम्परा स्थापित गरेको हुनाले उहाँलाई चाहिँ श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञा तीनवटै डिमेन्सनलाई पूर्ण रूपमा कम्प्लिटली रियलाइज गरेको मास्टरको रूपमा राखेको हुनाले उहाँ असाध्यै नै भोट बौद्ध अध्ययनको विधामा मात्र नभएर संसारभरि बुद्ध धर्मलाई डिसिमिनेट गर्नको लागि उहाँले धेरै ठुलो रोल प्ले गर्नुभएको थियो। काठमाडौँको नरदेवीमा चाहिँ लास्टमा उहाँले शरीर त्याग गर्दाखेरि चाहिँ रेनबो बडीमै कन्भर्ट हुनुभएको एकजना महासिद्ध हुनुहुन्छ शान्तिपाद भन्ने काठमाडौँ भ्यालीको। त्यो उपदेश परम्पराहरू चाहिँ नि नारोपाले स्थापित गरेको परम्पराहरू, शाक्य परम्पराहरूको उपदेशहरू हाम्रो काठमाडौँ उपत्यकाको सिद्ध वज्राचार्यहरूबाट पनि तिब्बतमा पुगेर अन्तिममा यो खोन वंशमा गएर मिलेको छ। र मैले यहाँ यति कुरा गर्दा गर्दै शाक्य परम्पराको रुट चाहिँ नि नालन्दा युनिभर्सिटीसँग एसोसिएटेड छ। नालन्दा विक्रमशिला युनिभर्सिटीमा भएका सम्पूर्ण गुरुहरूको टिचिङ्स अल्टिमेटली चाहिँ नि निङमा, काग्यु, शाक्य हुँदै टिबेटमा अहिलेसम्म पनि जस्ता तस्तै रहेको हुनाले हामीले तिब्बती परम्परा नै साँच्चीकै श्रावक यानदेखि तन्त्रयानसम्म 9वटा यानमा हामीले विशेष गरी चाहिँ नि भोट बुद्ध धर्ममा बुद्ध धर्मको सबै टिचिङ्सहरूलाई नाइनवटा यानमा बाँडिन्छ। त्यो सबै टिचिङ्सहरूलाई राम्ररी स्थापित गरेको हुनाले यो परम्परा आज पनि संसारभरि बुद्ध धर्म फैलाउनको लागि असाध्यै असाध्यै महत्त्वपूर्ण काम गरिरहेको छ।
यसैगरी कार्यक्रममा प्रमुख अतिथि प्रोफेसर डाक्टर सुवर्णलाल बज्राचार्यले कुङ्गा ग्याल्त्सेनले बुद्ध धर्मको विकासमा पुर्याउनु भएको योगदानबारे चर्चा गर्नुभएको थियो।
I know only about the Sakyapa, you know, school, Sakya school. That's all the knowledge that I have. But I don't know what is actually inside it. But because of this program today, I got opportunity to know a little more about the Sakya Pandita. He is the founder of the Sakya school. That's what I understood. Among the four schools, he was one of the founder of one school. Now, also, I understand that his Tibetan name is Kung Gyaltsen? Yeah, because, I don't know anything about the Tibetan language. Sorry to say that. And also understood that he had done study with the Nepalese scholars of that time, as well as with the Indian scholars and the Tibetan scholars of that time. Also, it is understood that he is the scholar not only of the Buddhist philosophy, Buddhist teaching, he is also the scholar of the Sanskrit language, the grammar. Now, from the presentation of Indra sir, what we understand that he knows the Sanskrit while he was born. We don't know whether it is true or not, but it is true that he learned the Sanskrit and he studied all the documents in Sanskrit in India and Nepal, whatsoever is available in Mahayana and the Vajrayana Buddhism. Or also it is understood that he is the scholar of the Hevajra Tantra, because I know only the name of the Hevajra Tantra since I'm the Vajracharya and we follow the Hevajra Tantra. And in my home, my father, you know, all my relatives, they used to recite the Hevajra Tantra, and you know.
कार्यक्रममा श्रद्धेय भिक्षुहरूबाट शाक्य पण्डितको जीवनी, प्रमुख उपलब्धिहरू तथा बौद्धिक योगदानहरू र शाक्य पण्डितको विशेषताको शीर्षकमा कार्यपत्र प्रस्तुत गरिएको थियो।
तीन श्रेष्ठ लक्षणले युक्त ओसल्लायरी देश देववंश भर्के खुङयुदुङ रगत विभिन्न राक्षस र हाम्रो देव बीचको जन्म भएको खुन्दुङ। अब हाम्रो एकदमै प्रचलित, एकदमै चल्दाएको, सबैले अध्ययन गर्ने यो विषय प्रमाण युद्धनीतिको रचना कुन कालखण्ड र के कारणले रचियो त भन्दाखेरि उहाँले यहाँ उहाँकै भनाइ यहाँ मैले राखेको छु। जस्तै उहाँ स्वयंले भन्नुभएको छ, हिमालको यस भूमिमा बुद्धिमानहरूको तारा सयौँ हजारौँ चम्किए, श्रीमान ख्यातिप्राप्त महापुरुषहरूको वचन कमल खुलेर फुलिसकेको छ, तर जसको बुद्धिको सूर्य प्रकाश नपुगेसम्म शास्त्रका गहिर अभिप्रायका केसर मर्म स्पष्ट रूपमा देखिन नसकेन। धर्मका महान आचार्यहरूको अभिप्राय अनुसारका ग्रन्थहरूलाई प्रज्ञाले उज्यालो बनेको आँखाले राम्ररी अवलोकन गरी ज्ञानयुक्त र निष्पक्ष भावमा सत्यको खोजी गर्ने साधकहरूको लागि र अरूप्रति करुणा र मैत्री भाव राखी यो व्याख्या गरिएको हो।
So number one, who was he? So this might be like an introduction about him, right? And who was he? The Sakya Pandita was born in 1182 and demised in 1251. He was also a special leader of Sakyapa. We can recognize him as the fourth Sakya Trizin. So, and he was a great disciple of his own uncle, who was Jetsun Drakpa Gyaltsen, and we recognize him as the third Sakya Trizin. And he became a perfect scholar in different fields like five major and five minor science. One of his disciples, Praised him based on his life. So through 25 successive human birth as a Pandita, you were guided and blessed by Manjushri, fully learned arts, medicine, grammar, logic, and philosophy. To you, the peerless one, I bow my head in homage. That means he was born as the 25th life who born guided by the Manjushri. That means who was guided by Manjushri as he and fully become a perfect scholar and undisputed scholar in many fields like medicine, art, grammar, logic, and philosophy.
There was a one Arahat. He was given by one of the Arahat has given a flower to Khache Pandit Shakya Shri. If you go there in Tibet, whenever you see the Manjushri, emanation of Manjushri or Manjushri, this flower will rise or bloom. Right after the Manjushri was made, the Sakya Pandita was made, the flower was bloom. This proves that he himself is a Manjushri. ད་གཞན་པ་ལབ་ན་འཇམ་པའི་དབྱངས་དྲི་བ་གཞན་པ་ཞིག་ག་རེ་ལབ་ན། འཇམ་པའི་དབྱངས་ཡིན་པ་ཡིན་ན་འཇམ་པའི་དབྱངས་ལ་གསོལ་བ་བཏབ་ཀྱི་འདུག་ལབ་འདི་རོ། ད་འདི་རོ་གདུལ་བྱའི་ཁམས་དང་བསམ་པའི་མོས་པའི་དབང་གིས་སོ་སོ་འཇམ་པའི་དབྱངས་ཡིན་པ་ཡིན་ན་ཡང་འཇམ་པའི་དབྱངས་ཀྱི་རྣམ་སྤྲུལ་གང་ས་གང་ལ་སླེབས་སྲིད་ཀྱི་ར། He can be anything, whether you are Buddha himself or not, but you can emanate for the sake of, you know, another beings to, you know, act, to improve, to enlighten. འདི་རེད། ཨ་ནི་གཉིས་པ་དེ་ཁྱེད་ག་རེ་དྲི་བ་ག་རེ་ཟེར་ན། ལྟ་བ་འདི་རེད་ད། གལ་སྲིད་ད་རྗེ་ཙོང་ཁ་གི་ལྟ་བ་འདི་ཡང་རྣམ་དག་ཡིན་པ་ཡིན་ན། ས་པཎ་དེ་རྣམ་དག་ཡིན་པ་ཡིན་ན། ད་ཁོ་གཉིས་ནི་ལྟ་བ་ཁ་ཁ་རེད། བཞེད་སྟངས་ཁ་ཁ་རེད་བ། ད་གཅིག་ཏག་ཏག་སླེབས་ཤག་གཅིག་ཏག་ཏག་སླེབས་མེད་ན་པུ་རུབ་བྱེད་ཐུབ་མ་རེད།
कार्यक्रममा डाक्टर मानिक रत्न शाक्यद्वारा कार्यपत्र प्रस्तुतकर्ताहरूलाई मैत्री उपहार र खादा ओढाई सम्मान गरिएको थियो भने सबै सहभागीहरू र आयोजकप्रति आभार व्यक्त गर्दै धन्यवाद मन्तव्य राख्नु भएको थियो।
उहाँले त्यो बेला आफूले प्राप्त गरेको ज्ञानलाई कसरी प्रयोग गर्नुभयो, त्यो कुरोलाई बुझेर र अहिले त्यस्तो ज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यसमा विचार गर्नु आवश्यक छ। अहिलेको अवस्थामा उहाँको त्यस्तो नलेजहरूलाई कसरी हामीले एप्लाई गर्ने त अहिलेको सोसाइटीलाई राम्रो बनाउनको लागि, त्यसमा हामीले थप अध्ययन गरी फेरि यस्तै यस्तै किसिमको हामीले गोष्ठी गर्नुपर्दछ, ताकि हामीले शाक्य पण्डितको विषयमा अझ व्यापक रूपमा उहाँको ज्ञानलाई प्रसारण गर्न सकौँ। र यति भन्दै आजको यो कार्यक्रममा स्वागत मन्तव्य दिनुहुने लुम्बिनी विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा प्रमुख इन्द्र काफ्ले सरलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै पेपर प्रस्तुत गर्नुहुने उहाँहरूको नाम त मलाई चाहिँ आएन, तर उहाँहरूको प्रस्तुति धेरै राम्रो छ। उहाँहरूले धेरै प्रयास गर्नुभएको छ। उहाँहरूले आफ्नो पेपरमा, आफ्नो प्रेजेन्टेसनमा शाक्य पण्डितसित सम्बन्धित विभिन्न कुरालाई समेट्ने प्रयास गर्नुभएको छ। त्यो प्रयास अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको म कदर गर्दछु र साथै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यो कार्यक्रम आयोजना गर्नको लागि सुरुदेखि नै खट्नुहुने उहाँ येसे गुरु, त्यस्तै फुर्पा गुरु, निमा गुरु लगायत सबैलाई मेरो भित्री हृदयदेखि धन्यवाद छ। यहाँहरूको प्रयास अत्यन्तै महत्त्वपूर्ण छ। हामी त्यसको कदर गर्दछौँ। यस्तै किसिमको कार्यक्रम हामीले समय समयमा गर्दै जाउँ। यसबाट अवश्य पनि लुम्बिनी विश्वविद्यालयको माध्यमबाट यो बौद्ध शिक्षालाई व्यापक बनाउन हामीले ठुलो ठुलो त्यहाँ कन्ट्रिब्युसन गर्न सक्नेछौँ भन्ने मैले अपेक्षा गरेको छु।
कार्यक्रमको अन्त्यमा शाक्य पण्डित श्रद्धेय गुरु कुङ्गा ग्याल्त्सेनले बुद्ध धर्ममा पुर्‍याउनु भएको अतुलनीय योगदान र गुणानुस्मरण गर्दै थेरवाद परम्परा अनुसार बुद्ध पूजा र महायान परम्परा अनुसार मोनलाम सहित दीप प्रज्वलन गरिएको थियो।
कुङ्गा ग्याल्त्सेनज्यूको गुणलाई, सिद्धतालाई कदर, सम्मान, अभिवादन गर्दै थेरवादी परम्परा अनुसार उहाँको गुण स्मरण गर्दै तपाईँ हामीको पनि मङ्गल कामना गर्दै उहाँको आशिकाले, उहाँको आनुभावले हामी सबैमा पनि ती ज्ञानका सिद्धता होस्, हामी पनि शुद्ध पुरुष बन्नका लागि उहाँको आशिका होस् भन्ने प्रार्थनाका साथ मैले थेरवादी परम्परा अनुसार पूजापाठ एवं गुण स्मरण गर्न चाहन्छु। पन्नो भगवतो सावकसंघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु।
དང་ང་བ་ཆོས་གྲགས་རྣམས་ལ་གསོལ་བ་འདེབས། ང་ཅག་ང་བ་ཀུན་དགའ་བསོད་ནམས་དང་། དེ་སྲས་ང་བ་བསོད་ནམས་དབང་ཕྱུག་ཞབས། མོ་ཆེ་ང་བ་ཀུན་དགའ་ལྷུན་གྲུབ་དང་། ཀུན་དགའ་ལེགས་མཆོག་རྣམས་ལ་གསོལ་བ། བདེན་པའི་ཉི་མ་ཀུན་དགའ་བློ་གྲོས་དང་། ཁམས་བདེ་འཇིགས་སོགས་ཀུན་དགའ་མཁས་གྲུབ་དང་། མཁྱེན་པའི་རི་ཁྲོད་ནམ་མཁའ་འཆི་མེད་བསྟན་འཛིན་རྣམས་ལ་གསོལ་བ་འདེབས། འཇམ་དཔལ་དཔའ་བོས་མཁྱེན་བརྩེ་དབང་པོ་དང་། ཉི་ཟླ་བསྟན་པའི་སྒྲོན་མེ་བློ་ལྡན་དབང་། རྒྱལ་ཆེན་རྗེ་བཙུན་གྲགས་ལྡན་རྡོ་རྗེ་འཆང་། གཞན་ཕན་སྙིང་པོ་རྣམས་ལ་གསོལ་བ་འདེབས། འདི་ལྟར་ས་བཅུའི་ལམ་ཇི་ལ་ཉི་ཟེར་བློ་བཟང་བྱ་བ་ཡིས། མ་ལུས་མུན་པ་རྫོགས་ཀྱི་དྲུང་ཆེན་ནས། ཤེས་བྱའི་གཟུགས་ཀྱི་མགོན་མེད་བྱ་བ་ཤོག། ངེས་པར་བྱང་ཆུབ་སེམས་ཀྱི་བྱ་ནི། འཕགས་ཆེན་རྒྱལ་སྲས་སྤྱོད་པ་མཐར་ཕྱིན་ཏེ། རིས་སུ།
आज चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा हामीले यो भोट परम्परामा हाम्रो चाहिँ निङमा, कग्यु, साक्य, गेलुक भनेर चारवटा सम्प्रदाय छन्। ती सबै चारवटा सम्प्रदायको चाहिँ हामीले मुख्य गुरुहरूको परिनिर्वाण दिवस मनाउँदै आइरहेछ विश्वविद्यालयमा। त्यसै क्रममा आज चाहिँ नि हाम्रो शाक्य परम्पराको अति विद्वान शाक्य पण्डित कुङ्गा ग्याल्छेनको चाहिँ आज परिनिर्वाण दिवस भएको कारणले गर्दाखेरि हामीले त्यो दिवसलाई चाहिँ नि दुई चरणमा मनायौँ। सर्वप्रथम हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयको केन्द्रीय लाइब्रेरी, केन्द्रीय पुस्तकालयको हलमा शाक्य पण्डित कुङ्गा ग्याल्छेनको जीवनीमा आधारित दुईटा सेसन हामीले टुङ्ग्यायौँ। एउटा नेपालीमा, अर्को इङ्ग्लिसमा थियो भने त्यसपछि हामीले यहाँ केन्द्रीय क्याम्पसको प्राङ्गणमा स्थित प्रज्ञा स्तूपको नजिकै हामीले छोटो पूजापाठ पनि हामीले गऱ्यौँ। पूजापाठमा मुख्य तरिकाले चाहिँ नि हामीले यो के अरे शाक्य पण्डितको उहाँले गर्नुभएको बौद्ध धर्ममा योगदान जति पनि उहाँले गर्नुभएको छ, भोटमा शाक्य पण्डित भनेर एकदमै प्रख्यात हुनुहुन्छ गुरु। लगभग 12 शताब्दी अन्तिमतिर आउनुभयो। उहाँले चाहिँ बौद्ध धर्ममा धेरै, धर्मदर्शनमा धेरै योगदान पुर्याउनु भएको कारणले गर्दाखेरि उहाँको जति पनि पुण्य कार्यहरूलाई हामीले चाहिँ स्मरण गर्दै यो यसपालि चाहिँ दोस्रो वर्ष हो। हामीले यो भोट बौद्ध अध्ययन प्रोग्राम अन्तर्गत हाम्रो यो भिक्षु भिक्षुणी कल्याण सङ्घले चाहिँ यो लुम्बिनी बौद्ध विश्वविद्यालयको बौद्ध अध्ययन संकायसँग समन्वय गरेर यसरी मनाउँदै आइरहेछौँ। त्यसरी आजको कार्यक्रम चाहिँ यसरी सम्पन्न भयो भन्न चाहन्छु।
लुम्बिनी बौद्ध विश्वविद्यालयको भोट बौद्ध अध्ययन संकायद्वारा आयोजित शाक्य पण्डित श्रद्धेय गुरु कुङ्गा ग्याल्छेनको परिनिर्वाण दिवस कार्यक्रमले गुरुप्रतिको सम्मानसहित ज्ञान, करुणा र अनुशासनको गहिरो महत्त्वलाई पुनः स्मरण गराउने सुवर्ण अवसर प्रदान गरेको छ।